सरकारले राजनीतिक दल, उम्मेद्वार र मतदाताको सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी काम गरिरहेको दावी गरेको छ। तर यही बेला बाराको सिमरामा एमालेका कार्यकर्ता र जेनजी युवाबीच झडप भएपछि चुनावी सुरक्षाका विषयलाई लिएर प्रश्न उठेको छ। केन्द्रीय सुरक्षा समितिले निर्वाचनको सुरक्षामा झण्डै 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने निर्णय समेत गरिसकेको छ। सरकारले अति संवेदनशील, संवेदनशील र सामान्य गरी मतदान केन्द्रलाई 3 वर्गमा वर्गीकरण गरी सुरक्षा रणनीति तयार पारेको छ। एकीकृत सुरक्षा योजना 2082 अनुरूप सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले रणनीति बनाएर निर्वाचन सुरक्षाको काम सुरु गरेका छन्। निर्वाचन आयोगबाट मतदाता नामावली, मतदान स्थल र मतदान केन्द्रको टुङ्गो लागिसकेपछि परिचालन हुने सुरक्षाकर्मीको संख्यामा थपघट हुने सरकारको भनाइ छ। निर्वाचनका लागि 3.5 महिना मात्र समय बाँकी रहँदा नै सुरक्षाका विषयलाई लिएर अहिले नै शङ्का गर्न नहुने गृह मन्त्रालयले जनाएको छ।
77वटा जिल्ला प्रशासन कार्यालय त्यहाँको जिल्ला सुरक्षा समितिलाई परिचालन गरेर मतदान केन्द्रको अवस्था कस्तो छ, त्यहाँ बिग्रियो भत्केको छ अथवा मर्मत गर्नुपर्ने के छ, त्यसको अवस्था चाहिँ बुझ्नु भनेर हामी पठाएका छौँ र स्थानीय तह समेतसँगको समन्वयमा, सरकारवालासँगको समन्वयमा त्यसलाई मर्मत सम्भार गर्नु भनेर हामीले भनेका छौँ। सो अनुसार भइसकेको छ र अहिले कुनै पनि मतदान केन्द्रमा मतदान कार्य सम्पन्न गर्न नसकिने अवस्था छैन र त्यो मर्मत सम्भारको काम गर्दै गराउँदैछ निर्वाचन आयोगसँगको समन्वयमा। दोस्रो, हामीले निर्वाचन क्षेत्रलाई 3 चरणमा वर्गीकरण गरेका छौँ सुरक्षाको हिसाबले। एउटा अति संवेदनशील, अर्को चाहिँ संवेदनशील र अर्को सामान्य भनेर वर्गीकरण गरेका छौँ। यति बेलासम्म भएका मतदान केन्द्रहरूलाई हामीले चाहिँ वर्गीकरण गर्दा 3518 चाहिँ अति संवेदनशील मतदान केन्द्र रहेका छन्। त्यस्तै 4529 चाहिँ संवेदनशील केन्द्र रहेका छन् भने 2879 चाहिँ सामान्य मतदान केन्द्रको रूपमा रहेका छन्।
त्यसो त निर्वाचन आयोगको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले पनि सरकार र सुरक्षा निकायहरूसँगको समन्वयमा काम गरिरहेको छ। निर्वाचन सबैको राष्ट्रिय अभियान भएकाले सुरक्षाका विषयमा सबैबाट सहयोग प्राप्त हुने अपेक्षा आयोगले गरेको छ।
निर्वाचनलाई सम्पन्न गर्ने सन्दर्भमा निर्वाचनको वातावरण बनाउनु सबैको कर्तव्य हो र त्यो वातावरण बनाउने क्रममा सबैको सहयोग प्राप्त भयो भने असम्भव छैन। अब सबैले मेरो गोरुको बारी टका भन्ने हो भने त त्यहाँनिर समस्या पनि आउला, तर पनि यो निर्वाचन एउटा राष्ट्रिय अभियान भएको कारणले यसमा सबैबाट सहयोग प्राप्त हुन्छ र यसलाई चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने विश्वासका साथ निर्वाचन आयोगले आवश्यक सहजीकरण गरिराखेको छ।
एकीकृत सुरक्षा कार्ययोजना स्वीकृत भएसँगै 10 मङ्सिरदेखि निर्वाचनलाई लक्षित गरेर सुरक्षाकर्मी परिचालन हुनेछ। निर्वाचन सुरक्षाका लागि निर्वाचनको एक महिना अगावै सेना परिचालनको तयारी समेत भइरहेको गृह मन्त्रालय स्रोतले जनाएको छ। विगतमा मतदान हुनुभन्दा 15 दिन अघि मात्रै सेना परिचालन गर्ने गरिएको थियो। यसपटकको निर्वाचन बढी संवेदनशील भएकाले पनि सरकारले त्यही अनुसारको रणनीति बनाउँदै सुरक्षाकर्मी परिचालन गरी सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।